के को?
आरा काटेको।
आरा काट्यो मतलब?
काठहरू हुन्छ नि, काठ।
काठकिरा?
हँ?
अर्काको बारीतिर गएर मक्की चोरी गर्थ्यो।
मान्छे नखायो भने पनि त भालुले त अन्त एक थप्पड खायो भने त मासु चक्र निस्किन्छ नि। Hello.
Hello.
Welcome to my YouTube channel त नभनौँ होला। हामी चाहिँ आज एउटा एकदम पवित्र स्थलमा जाँदैछ। स्थल भन्छ कि स्थान भन्छ?
भक्कु पाप गरेको न।
भक्कु पाप। त्यति साह्रो त्यति साह्रो पाप त गरेको छैन हामीले।
अब पाप धुनु।
के गरेछ? बर्खाले गर्यो भने चाहिँ कुनै, मैले चाहिँ गरेको छुइनँ। तर
मैले पनि गरेको छुइनँ त्यति।
जिस्केकै। पापी त अब सबैजना एक प्रकारले पापी नै हुन्छ। बाटो चाहिँ यही हो कि होइन याद छैन, तर हामी अब अन्धाधुनमा जाँदैछौँ। फर्स्ट टाइम गएको यो जग्गा चाहिँ। कस्तो लाग्दैछ बर्खा?
गुड।
गुड मात्रै?
अहिलेसम्म त it's good कि। बिस्तारै बिस्तारै अब।
कस्तो हुने हो?
के हुन्छ? कस्तो हुन्छ?
बाटो चाहिँ हामी सही बाटो जाँदैछ होला। सही बाटो जाँदैछ।
आइडिया। निता दिदीले लग्नु हुँदैछ मलाई।
एक हप्ताको बाद भयो रुमदेखि निस्केर आउँदाखेरि त आम्मामा हिँड्नु नसक्नु हुँदो रहेछ नि। सो तपाईँहरूलाई भनिहालेँ, हामी चाहिँ आज नामफ्योङने चाहिँ कबीमा पर्छ, कबी लुङचोकदेखि टाटेङ्का भन्ने जग्गा छ, त्यहाँदेखि चाहिँ फुटपाथ उकालो जानुपर्छ। I hope भालुहरू चाहिँ नहोस्। तर आरा काटेको आवाज सुन्दैछु, तर मैले।
के को?
आरा काटेको।
आरा काट्यो मतलब?
काठहरू हुन्छ नि, काठ।
काठकिरा?
हँ? उसलाई आरा काटेको पनि याद छैन रहेछ आज अहिले त।
आरी काट मतलब काठ काट्ने।
काठ काट्ने, यस, यस।
अच्छा।
मेरो चाहिँ फेरि एक्सप्लेनेसन चाहिँ एकदम जिरो हो नि। एक्सप्लेन गर्नुमा त म एकदम ट्वाट, चिल्लो च्वाट भनेको जस्तो, चिल्लो च्वाट।
हो रहेछ, रुख काट्दैछ। यसरी चाहिँ रुख काट्दा चाहिँ भालु नआएर चाहिँ के चाहिँ होस्।
के भन्छ हुन्छ अबि छपरा।
उनीहरूलाई पनि बस्ने जग्गा चाहियो।
ए, उहाँ पो हुनुहुँदो रहेछ। यहाँ त बस्तीतिर जस्तो कट दाउरा काट्दैछ। आज बर्खालाई चाहिँ भिडियोग्राफर बनाएको जस्तो जस्तो छ है मैले आज एक दिनको लागि।
को? क्या?
कस्तो लाग्यो बर्खा?
नाइस।
यता हेरेर भनिदिउँ न अन्त, नाइस चाहिँ।
नाइस। बचपन का याद आ गया।
बचपनमा चाहिँ कहाँ गएको थियौ तिमीलाई चाहिँ?
जङ्गलै जङ्गल जान्थ्यो। अर्काको बारीतिर गएर मक्की चोरी गर्थ्यो।
आयो भिडियोतिर त चोरेको कुराहरू नगर न।
अलिक भनिदिएको नि। सच्चाइ।
सच्चाइ।
मान्छे खाइदिन्छ भालुले?
किन खाँदैनौ अनि? मान्छे नखायो भने पनि त भालुले त अन्त एक थप्पड खायो भने त मासु चक्र निस्किन्छ नि।
यहाँको यहाँ आउँछ होला है।
हँ?
यहाँको यहाँ आउँछ होला है।
त्यहाँको त्यहाँ होइन, मासुको चक्र चाहिँ निस्किन्छ।
मलाई चाहिँ यस्तो जङ्गलतिर हिँड्नु के चिजको डर लाग्छ?
के चिजको डर लाग्छ?
स्नेक।
स्नेक्स। ए, स्नेक्स अरे, आमामा, what is snakes चाहिँ?
नाम पनि लिनु चाहदिनँ म त्यसको।
काला स्नेक्स भन्दै।
तपाईँलाई लाग्दैन?
मलाई अरू डरायो भने मात्रै डर लाग्छ, मलाई साँप त नत्र मनपर्छ।
हँ?
मनपर्छ त। तर अरू चिच्याउनु थाल्यो हो, कराउनु थाल्यो भने चाहिँ डर लाग्छ कि।
तपाईँ सबै सजिलो।
हामी चाहिँ अब फाइनली डेस्टिनेसनमा आइपुग्यो। ओ, माथि हावा घर देख्नु हुँदैछ तपाईँहरूले। त्यही हो।
ल, घाम छैन।
घाम त छैन कि, गर्मी छ ओभर रहेछ नि त। फाइनली यो चाहिँ बस्ने जग्गा हो, बस्ने जग्गा रहेछ।
बसौँ।
बस्ने थाक्यो, कसरी खोल्छ यो फेरि?
झाडु दिनुपर्छ होला।
Excuse me. Finally हामी चाहिँ नामफ्याउने आइपुग्यो। एकदम शान्ति, तर हामी चाहिँ हिँडेको कारणले गर्दा एकदम गर्मी।
पुरा थाक्यो।
मेरो पार्टनर चाहिँ गर्मी भयो भन्दैछ, थाक्यो पनि भन्दैछ। ओ my God, बेहालत। यति हिँड्दा थाक्यो, भोलि त झन् डरलाग्दो हिँड्नुपर्छ त। ठाउँ चाहिँ एकदम दामी रहेछ नि, तर गर्मी भयो पुरा।
पिकनिक गर्ने यहाँ।
This is not for picnic.
Picnic गर्दा भागेर पनि मैले चाहिँ इन्भाइट गरेन बोल्छु।
हामी चाहिँ यो लक भएको के हो, खोल्नु सक्छ यो?
त्यहाँबाट त्यहाँबाट यो त खोल्नु किन?
हामी चाहिँ अब यहाँ पूजासुजा गरिसक्यो। पूजासुजा गरिसकेर चाहिँ बर्खा यहाँ चाहिँ पूजा गर्दैछ। बर्खा, तिमी के गरेको?
पूजा गर्दै थियो।
के माग्यो? मन्नत माग्यो? मन्नत मन
अब त्यो पुरा हुन्छ कि हुँदैन त्यो भगवान्को माथि। घाँटी गइसकेको छ मेरो।
के भयो घाँटी? हामी चाहिँ पूजा गरिसक्यो। पूजा गर्नु त त्यति बेसी आउनु चाहिँ आउँदैन, तर भए पनि धुप र बत्ती क्यान्डल चाहिँ बालिदिइराखेको छौँ। यसो एक्सप्लोर गरिहेरेको जङ्गलतिर के पाउँछ कि भनेर। जङ्गलमा पनि एक प्रकारको मजा आउँछ। बजारमा बसेर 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 बस्तीमा आउँदा त सानो सुन खाले फिल हुँदो रहेछ। हँ, बियर गिल्स के छैन रहेछ यहाँ त, फेन्सिङ गरेको रहेछ यहाँ पनि। तिमीलाई चाहिँ सुहाउँदो रहेछ बरभन्दा बियर गिल्स भन्दा।
भ्लग बनाउनु गएको लडेछ भने पनि छैन त।
चर्लो दिन्छु, चरौँ होइन?
है, अब कहाँ अहिले कहाँ हुन्छ?
एउटा दाम म लिइहाल्नु, म राख्छु हो अब।
ल ल ल, ल्याइराख्नुहोस्।
कति?
अब 100 मात्र होला नि।
पर्छ नि।
कहाँ?
हामी चाहिँ अब सेभेन सिस्टर फल्स भन्छ यसलाई चाहिँ। सेभेन सिस्टर फल्समा एकछिन पर्ख न, यहाँ जाउँ न पहिला। कति दामी छ नि, पहिला त यस्तो थिएन नि यहाँ। After such a long time Seven Sister फल्सलाई पनि हेर्नु पायो। माथि।
हामी यहाँ स्टोरी बनाउन आएको कि, तर दिदीले मलाई यस्तो राम्रो राम्रो ठाउँ लग्नुभयो, तर I'm looking like homeless. मतलब अलिक राम्ररी एफोर्ट लगाएर रेडी भएको भए हुन्थ्यो, राम्रो फोटोहरू आउँथ्यो, तर म चाहिँ घरकै लुगामा आइरहेको छु। किन?
घरको लुगा जस्तो देख्दैन तर।
घरकै लुगा हो, राति सुत्दाखेरि अलिक प्रब्लम हुँदैन भनेर।
फल्स देखाइदिउँ न फल्स। कविकै मान्छेहरूलाई त के जस्तो लाग्दैन होला। हामी चाहिँ सेभेन सिस्टर फल्समा आइपुगेको छ। वर्षा बहिनीलाई घुमाउनु ल्याएको है आज चाहिँ। यता माथि पनि यस्तो गरिदिउँ न, यस्तो यस्तो यस यस्तो यस।
बनाउँदैछ। आम्माम।
तपाईँको यहाँ भ्यू चाहिँ एकदम दामी देखिरहेछ। यहीँ बसौँ बसौँ घर छेउमा बनाएर।
है, त्यही पहाडको माथि है।
है।
पानी पनि किन्नु पर्दैन, बाल्टी लायो थाक्यो। तर घर अलिक झर्ने चाहिँ अलिक रिस्क हुन्छ होला, त्यो चिप्लोले गर्दा। भन्नु दिदी त्यहाँबाट।
कहाँ मान्छे चढ्नु सक्छ हौ?
त्यहाँ हेर्नु ढुङ्गामा, त्यही ढुङ्गामा घर बनाउने हो।
कसरी जान्छ हौ तिमी आफै सोच त।
मेरो कहीँबाट चाहिँ बनाउने हो। दिदी अङ्कलहरूले भेट्दैन।
आजको लागि चाहिँ यति नै। बाई बाई, चाचा।